सर, सबैभन्दा त परिचय पहिला आफ्नो दिइहाल्नु।
नमस्ते, मेरो परिचय संरक्षण समिति पोखरीया, म यहाँ सहसचिव हो।
यो तालको विशेषताहरू के छन् खास, किन यति पर्यटकहरू आउँदै गर्छ?
यो तालको विशेषता भन्नुपर्दाखेरि तपाईँको पौराणिक कालमा चाहिँ यहाँनिर पानी नसुक्ने, तपाईँको कहिले पनि पानी जस्ताको त्यस्तै हुने र यहाँको वरिपरिको जङ्गलहरू घना भएकोले र अरू पनि पौराणिक कालमा यहाँ माटोको भाँडाहरू भेटिने, त्यो एउटा देवी जस्तो मानौँ न मान्दै आएर त्यसलाई यहाँ संरक्षण गरेर राखेको छ। र यहाँ तपाईँको भनेको कुराहरू कुनै कुनै कुराहरू पनि पुग्ने त्यस्तो अवस्था छ।
सर, पहिलादेखि त थिएन होइन, लगभग 2-3 वर्षदेखि एकदम पर्यटक स्थल बनेको छ होइन?
5 वर्षको भित्रमा चाहिँ यो यहाँनिर पर्यटनहरू तपाईँको इन्डियाबाटसम्म आउने अवस्था अहिले भएको छ। 5 वर्षदेखि यता
ए सर, दिनमा कति पर्यटक आउँछ
दिनमा तपाईँको यहाँ 500 1000 र शनिबार र शुक्रबारको दिन चाहिँ तपाईँको यहाँ लगभग भनौँ न 4-5 हजार जतिको पर्यटकहरू हुन्छ।
यहाँ? सर, पिकनिक गर्दा होइन, यता घुम्दा के शुल्कहरू के के छन्
शुल्क तपाईँको यो प्रवेश शुल्क गेटमा 10 रुपियाँ, अनि पिकनिकको लागि 500, 300, 200 रुपियाँ छ।
र सर, यहाँ सर बोट पनि हेरिरहनु, यसमा के सर शुल्क लाग्छ?
हजुर, बोटमा हजुरको 100 रुपियाँ छ शुल्क।
सर, एकजनाको सर
होइन, एक बोट खेल्दा 4जना बस्नुपर्ने,
चारजनाको 100 रुपियाँ हो सर कि चारजना?
100 रुपियाँ, 4जनाको 100 रुपियाँ।
अहिले सर के के बन्दैछ यता सर?
यहाँनिर चाहिँ अहिले तपाईँको निर्माण कार्यहरू धेरै हुँदैछ। यता अब अफिसहरू बन्दैछ। अब यो घर भनेको तपाईँको टिकट घरहरू भयो। हजुरको अब अस्तिबाट स्विमिङ पुलको त्यहाँ उद्घाटन भएर निर्माण कार्य हुँदैछ स्विमिङ पुल। अनि अब तपाईँको अब लगत्तै अब 2-3 महिनाभित्रमा त्यहाँ चिल्ड्रेन गार्डनको सौन्दर्यकरण पनि हुँदैछ र पिकनिक स्पटमा पनि अरू सानातिनो कार्यहरू पनि हुँदैछ।
सर, यता आगामी दिनमा के कस्तो हुन्छ? आउने दिनमा योभन्दा बढी हुन्छ कि कम हुन्छ पर्यटकहरू?
आगामी दिनमा चाहिँ हामीले के सोच गरेका छौँ भनेदेखि यहाँनिर चाहिँ हाम्रो यहाँ स्थानीय मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि पर्यटन भित्र्याउने हाम्रो सोच चाहिँ छ।
सर, खास यो पोखरीको पोखरीया ताल भनिन्छ, खास पोखरीया ताल नाम हो कि के अर्को नाम हो?
होइन, यसको मिथिला सागर पोखरीया ताल
यो परम्परादेखि नै हो सर के?
परम्परादेखिकै हो।
ल हस्, धन्यवाद। सबैभन्दा तपाईँले आफ्नो परिचय दिइहाल्नु।
जी, हमर नाम शिव कुमार शाह है, हमर घर जनकपुर छै आ हम स्वर्णकार समाजके केन्द्रीय कार्यकारिणी छी। एकटा संस्था खोलने छी स्वर्णकारके लऽ के। सबसँ पहिले अपनेके NSW न्यूजके धन्यवाद कहऽ चाहबै। और ई सौन्दर्यकरण देख के, के पोखरियाके माहौल देख के हमरा बहुत खुशी लागल और हम चाहबै कि एकरा विस्तृत और भी बढ़ाबैमे जे साथ सपोर्ट चाही ओ हमहूँ सब दै लागि तैयार छियै। साथ साथे एहिके सर समाज गाउँ देहात जतेक भी आजू बाजूमे छै एकरा सौन्दर्यकरण बनाबैके लागि की केना करऽ पड़तै, यदि हमरा सबके समक्षमे अतै तऽ हमहूँ सब एहिमे साथ सपोर्ट देबै।
हाँ, देखने छियै।
साथ साथे एहिके जे समिति बनल छै ओकरो समिति सबके पदाधिकारी सब लगायत सदस्य सब बहुत बढ़िआँ कामकाज कऽ रहल छै।
हाँ।
हम देखली गऽ एहि निरीक्षणोमे हमरा सबके बहुत खुशी लागल एकर सबके कामकाज देख के। आ अपना जेना नया वर्षके जे वनभोज तरीकासँ जे मनायल जाइ छै तऽ ई एकदम प्रख्यात ठाउँ छै। हमरा बहुत खुशी लागल यऽ ढल्केबरके पोखरिया ठाउँमे।
या अपने की की घुमलियै ये
जे ई जे पोखरि भऽ गेल, शिव मन्दिर भऽ गेल आ उम्हर स्विमिंग पुल भी बनि रहल छै। तऽ एकर सौन्दर्यकरण एते आकर्षित कऽ देलकै कि हमरा मजबूर भऽ गेली घूमऽके लागि। तऽ हम सब श्रोतागणमे इएह आग्रह करबै कि अपनहु सब अइया आबिके अपन समय दियौ आ देखियौ एहिके सौन्दर्यकरणके अपने सब निरीक्षण कऽ के अपने सब एकर मान भाव बढ़ा देबै।
अपने? फेर आबऽ चाहबै कि केना?
अवश्य, एकदम बिल्कुल। आब हमसब 2021 गेल ग, 2022 मे तऽ आयल छली ग, फेरसँ अयली ग मौका पाके। हमसब एगो समारोह रखने छी नेपाल वैश्य समाज द्वारा, तऽ उहे के लागि आयल छी आ नया सालमे फेरसँ अबै।
चलू, धन्यवाद।
जी, धन्यवाद।